नमस्कार। विश्व ब्रह्माण्डभरि रहेका सम्पूर्ण नेपाल आमाका सन्तान नेपाली हाम्रा दाजुभाइ दिदीबहिनी बुवा आमा सबैमा सबैलाई म मानव रूपी पार्थिव शरीर पवित्र आत्माद्वारा आदर गर्दछु। तपाईँ जुनसुकै राष्ट्रमा रहे पनि, तपाईँ जुनसुकै देशमा रहे पनि नेपाल आमाका सन्तान नेपाली हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा म आदर गर्दछु, सम्मान दिन चाहन्छु र तपाईँको पार्थिव शरीरलाई नमस्कार पनि गर्न चाहन्छु। त्यसैले सर्वप्रथम त नेपालभन्दा बाहिर बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू, छोराछोरी सन्तानहरू, तपाईँहरू जुनसुकै राष्ट्रमा बसे पनि नेपाल धरती आमाको सुपुत्र सुपुत्रीकै सन्तान हो। तपाईँहरूको पितृदेशमा हामी नेपालमा बसेका छौँ। तपाईँहरू जुनसुकै राष्ट्रमा बसे पनि तपाईँहरूको पितृ जन्मेको देश हो। त्यसैले तपाईँ जहाँसुकै भए पनि हामी पितृदेशमा बसेका नेपालीहरू लाटागाडा सोझा साझा जे जस्तै भए पनि मानव प्राणी हो। र तपाईँहरू पनि जुनसुकै राष्ट्रको कुना कन्दरामा बसे पनि तपाईँहरू पनि नेपाली आमाका सन्तान हो। त्यसैले म आदर सम्मान गर्दछु, तपाईँहरूलाई आदर गर्दछु, सम्मान दिन चाहन्छु। र म एउटा बाध्य भएर एउटा कुरो बोल्न चाहन्छु। तपाईँ इन्डिया, सिक्किम, दार्जिलिङ बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म दुई शब्द बोल्न चाहन्छु। तपाईँ त्यहाँ बसे पनि, जहाँ बसे पनि हामी मानव प्राणी एउटै हो। भारत सरकारलाई हाम्रो नेपालका युवा युवतीले, भारतले हाम्रो नेपाल देशलाई सीमा मिचेर तहसनहस गर्नु त गरि नै राखेको छ। त्यो माथि हाम्रो नेपाल आमाका वीर सन्तान सुपुत्र सुपुत्री तपाईँहरू सिक्किम, दार्जिलिङ, खरसाङ, वेस्ट बेङ्गाल, आसाम बस्ने नेपालीहरू विदेशी भनेर बोल्दाखेरि नेपाली हामी हाम्रा दाजुभाइलाई धेरै दुःख त लागेकै छ। अब त्यो दुःख लागेको समयमा सिक्किम, दार्जिलिङ, खरसाङतिरको हाम्रो दाजुभाइ दिदीबहिनी नेपालीलाई गाली गरेको होइन, रिसको जोस आवेशमा मोदीलाई गाली गर्दा तपाईँहरू नेपाली तोतोरो मोमो गर्दै तपाईँहरूको त्यो होच्याएर बोल्ने शब्द चाहिँ अलिक राम्रो लागेको छैन। तपाईँ तोतोरो मोमो तोतोरो मोमो गरेर बोलेर यत्रो यत्रो मुख बाएर यत्रो यत्रो आँखा बनाएर बोले पनि तपाईँको आयु भनेको 100 वर्षभन्दा छैन। धेरै बाँच्नु भए 100 वर्ष, नभए 60, 70, 80 वर्षमा तपाईँ यो संसार छोडेर हामी सबै जानुपर्छ। र हामीले हाम्रै वंशलाई हामीले हामीलाई नै टोकाटोक गर्ने, तपाईँ नेपाली, हामी नेपाली। तपाईँ जहाँ बस्नुहोस्, इन्डियामा बस्नुहोस् कि चाहे जुनसुकै राष्ट्रमा बस्नुहोस्, हाम्रै दाजुभाइ हो। तपाईँ के बङ्गालीसँग मिसिएर बङ्गाली हुने होइन, तपाईँ नेपाली नै हो। त्यसले गर्दा हाम्रो नेपालको दाजुभाइ दिदीबहिनी भाइ बहिनीलाई पनि म के भन्छु भने, मानव प्राणीले अहङ्कार गर्नु नै अकाल मृत्यु। विश्व ब्रह्माण्डमा अहिलेसम्ममा मान्छे नष्ट भएको कारण नै अकाल मृत्युले, अहङ्कारले हो। त्यसले गर्दा तपाईँ हामी कोही पनि मानव प्राणी एउटै हो। तपाईँ सिक्किम बस्नुहोस्, चाहे दार्जिलिङ बस्नुहोस्, चाहे नेपाल बस्नुहोस्, चाहे विश्वको कुनै कुनामा जानुहोस्, तपाईँ के एउटै, तपाईँको र हाम्रो मानव प्राणीको पवित्र आत्मा एउटै हो। तपाईँको र मेरो इच्छा र विचार मिल्दैन, तर पवित्र आत्मा त मिल्छ नि त, र स्वरूप मानव प्राणीको स्वरूप त मिल्छ। त्यसैले अग्लो होचो जे जसुकै हो, राम्रो नराम्रो जस्तो भए पनि मानव प्राणीको स्वरूप मिल्छ। त्यसैले तपाईँ हामीमा मानव प्राणीमा गर्नुपर्ने, मानव प्राणीले गर्नुपर्ने कर्म र कर्तव्य भनेको सधैँ असल बोली, असल आहार विहार, असल व्यवहार, असल विचार हाम्रो मानव प्राणीको कर्तव्य हो। र त्यसैले तपाईहरू सम्पूर्ण विश्व ब्रह्माण्डमा जहाँ रहनुहोस्, हामी जहाँ रहौँ, एकले अर्कालाई आदर र सम्मान, आदर गरौँ, सम्मान दियादी गरौँ। तपाईँ कराएर उफ्रेर, म कराएर उफ्रेर केही हुनेवाला छैन। हाम्रो आयु भनेको अल्प आयु मानव प्राणीको। त्यसैले जुनसुकै प्राणी जगतको पवित्र आत्मा एउटै हुन्छ। एकले अर्कालाई आदर सम्मान गरागर गरेर दुई दिन बाँच्दाखेरि हामी हाँसी खुसी रहेर बाँचेर एकले अर्कालाई आदर सम्मान गरेर बाँचौँ न। म त्यो कुरा भन्न चाहन्छु तपाईँहरूलाई। चाहे जुनसुकै जात भन्ने कुरा त मान्छेको दुईटा जात हुन्छन्, पशुको जस्तो होइन। तपाईँ जुनसुकै अमेरिका अफ्रिकामा बस्नेसँग विवाह गर्नुहोस्, मान्छे नै भएर फेरि मान्छे नै जन्माउन सक्छ। पशुको पो जात मिल्दैन र जन्मिँदैन। मान्छेको त जात दुईटा मात्रै छ, छोरा मान्छे र छोरी मान्छे। त्यसले गर्दाखेरि हामी सबैले एकले अर्कालाई आदर गरौँ, सम्मान दियादी गरौँ। दुई दिन बाँच्नु छ, तपाईँ 1000 वर्ष बाँच्ने जस्तो अहङ्कार गरेर चाहिँ यत्र यत्र आँखा फर्काएर मुख बलेर तो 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 म म म गरेर केही पाइँदैन। कसैले केही पाउने छैन। तपाईँको त्यो आवेश देखाएर, क्रोध देखाएर तपाईँले पुण्य पाउनुहुन्न। बोली र वचन बोलेको पनि पाप भोग्नुपर्छ हामीले। पाप र कुकर्म भनेको कहिले त्यो कुसंस्कारी बनेर निस्किनु हुँदैन। सुसंस्कारी बनौँ, आदर गरागर गरौँ, सम्मान गरागर गरौँ। नेपालीले पनि विदेशी हाम्रो विदेशमा जुनसुकै कुना कन्दरामा बसोस्, चाहे त्यो देशलाई अँगालै मारेर चाहिँ बसोस्, हामीलाई त्यो मतलब नगरौँ, नभनौँ। र विदेशमा बस्नेले पनि नेपालमा जेसुकै गरोस्, तो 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 गरेर तपाईँहरू पनि नबोलिदिनुहोस्। असल बोलौँ, असल कर्म गरौँ, असल बोली वचन बोलौँ। दुई दिन यो मानव रूपी पार्थिव शरीर छोडेर जाँदा पवित्र आत्मा सधैँ मुक्ति पाओस्, सधैँ असल आहार विहार, असल व्यवहार, असल व्यक्ति, असल आत्मा बनौँ। र सबै हामीले चाहिँ प्राकृतिक र परमात्मासँग सधैँ प्रार्थना गरौँ, हे परमात्मा, म पवित्र मेरो आत्मामा असल मार्गदर्शन मात्रै दिनुहोस् र असल मित्रहरूसँग सधैँ भेट होस्। प्राकृतिकसँग ध्यान गरौँ। हे प्राकृतिक देव, तपाईँ नहुनु भने यो संसार छैन। जल थल वायु अग्नि आकाश छैन भने संसारै के को छ यहाँ? कोही पनि छैन। त्यसैले यी पञ्चतत्व प्राकृतिक देवसँग हामी प्रार्थना गरौँ, हे प्राकृतिक देव, तपाईँ नभए संसार छैन। तपाईँले दिनुभएको सृष्टि उत्पत्ति प्रलय विलय तपाईँ नै हो, तपाईँको नियम हो। तपाईँले दिनुभएको पार्थिव शरीरलाई सुस्वस्थ राखिदिनुहोस् र असल मार्गदर्शन दिनुहोस् भनेर उहाँहरूसँग हामी बिन्ती गरौँ। र सबै विश्व ब्रह्माण्डैभरि रहेका मानव प्राणी मात्रै होइन, प्राणी जगतसँगै हामी असल आहार विहार, असल व्यवहार गरौँ न। अनि पो असल व्यक्ति, असल आत्मा बनेर हामी भोलि मरेर जाँदा पनि यस पवित्र आत्मा मर्दैन। मान्छे मऱ्यो भन्छ नि, मान्छे पवित्र आत्मा मर्दैन, त्यो पार्थिव शरीर ढलेको मात्रै हो, माटोको शरीर माटैमा गएको मात्रै हो। त्यसले गर्दा तपाईँ हामी सधैँ त्यो रुखो विचार तिखो बोली निकालेर एकले अर्कालाई तिरस्कार गरेर तोतोरो मोमो गरेर नबोलौँ। मेरो बिन्ती छ तपाईँहरू सबै देश विदेशमा रहेका सम्पूर्ण मित्रहरूसँग म यही विनम्र अनुरोध गर्दछु। मेरो प्रार्थना छ सबै मिलेर बसौँ, 2 दिन बाँच्ने हो। तपाईँ हाम्रो भेट हुन्छ होला नहोला, पवित्र आत्मासँग राम्रो बोली वचनले तपाईँ हाम्रो भेट होस्। अहिलेको सञ्जाल, सामाजिक सञ्जाल नजिक छ, त्यसले गर्दा तपाईँ हामी सबै पवित्र आत्माले पवित्र वचन गरौँ, असल बोलौँ, असल आहार विहार गरौँ। सबै देश विदेशमा रहेका तपाईँहरूलाई मैले तितो नराम्रो बोलेँ भने मलाई माफी दिनुहोस्। तर सबै हामी एउटै वंश हो, मानव प्राणी भनेको। त्यसैले हामी असल बोलौँ, असल आहार विहार गरौँ र तपाईँ हाम्रो सधैँ अरू बेला पनि भेट होस् भन्ने कामना गर्दै म यहाँ दुई शब्द बोलेँ, गल्ती बोलेँ भने माफ दिनुहोस्। नमस्कार।